आज हामी तपाईँले तिहारमा अघि पछि हाल्ने रोटीहरू बिग्रिरहेका छन्, रोटीहरू फुलिरहेका छैनन्, रोटीहरू सारा खानै नहुने भएको छन्। आज हामी काउलो कसरी प्रयोग गर्ने, काउलो प्रयोग गर्दाखेरि त्यसको स्वाद चाहिँ कसरी मिठो हुन्छ र कसरी चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने चाहिँ सबभन्दा उत्कृष्ट रोटीहरू बन्छन्। तपाईँले एक वर्षमा खाए पनि ती रोटी नरम हुने खालका कसरी बनाउन सकिन्छ त, के हाल्यो भन्दाखेरि हामी काउलोको कसरी हाल्ने त्यो हामी देखाउन गइरहेका छौँ। सबभन्दा पहिला साथीहरू, यो चाहिँ काउलाको रुख हो साथीहरू, सबैले देख्न सक्नुहुन्छ यो चाहिँ काउलाको रुख। अब यो काउलाको रुख चाहिँ हामीले खास चाहिँ घाँसका लागि रोप्ने गर्छौँ, तर यो रुखको धेरै फाइदाहरू छन्। आज हामी तिहारमा हाल्ने सेलरोटीलाई चाहिँ हामीले नरम बनाउन, स्वादिलो बनाउन, त्यो मात्र रोटी होइन, तपाईँले कोदाको रोटी हाल्दै हुनुहुन्छ, गहुँको रोटी हाल्दै हुनुहुन्छ, लगायतका विभिन्न रोटीहरू यदि हाल्दै हुनुहुन्छ भनेदेखि यो रुखको हामीले बोक्राहरू ताछेर लगेर सुकाएर पिँधेर त्यो धुलो चाहिँ हामी थोरै कति छ तपाईँकोमा, 1 केजीमा पकाउने हो कि 2 केजीको पकाउने हो कि 5 केजीको पकाउने हो कि 10 केजीको, त्यो पकाउने आधारमा हामीले त्यो बोक्राको गुदी हाल्न सक्यौँ भनेदेखि चाहिँ सबभन्दा नरम, मिठो स्वाद र अहिलेसम्मकै नमुना स्वाद हुन सक्छ साथीहरू। तपाईँले यो प्रयोग गर्नु भएको छैन। अब हामी यसलाई बोक्राहरू चाहिँ हामी यसरी खन्दैछौँ साथीहरू। यसरी चाहिँ बोक्रा हामीले बोक्राहरू चाहिँ खनेर हामी प्लास्टिकमा हाल्छौँ र त्यसपछि चाहिँ हामी यो चाहिँ असाध्यै स्वादिलो खालको हुन जान्छ साथीहरू। यसरी हामी बोक्रा, यस्ता खालका बोक्राहरू हुन्छन्, यी बोक्रा चाहिँ हामीले तासेर चाहिँ अब यो त बाक्लो हुन्छ यो बोक्रो, यो भित्रको बाहिरको यो कालो भाग चाहिँ हामीले घर लगेर फ्याँक्नुपर्छ र आजको आजै पनि प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ हामीले यो बोक्राहरू यस्तो कालो भाग चाहिँ हामीले यसरी मजाले फ्याँक्न पर्ने हुनसक्छ साथीहरू। आजको आजै पनि हामीले प्रयोग गर्न सक्छौँ साथीहरू। यसरी चाहिँ हामीले बोक्राहरू आज चाहिँ हामीलाई दिँदा पुग्छ, किनभने लगभग लगभग 5 पाखी कोदो, हाम्रो कोदो वा रोटीको पिठोलाई हामीले यति तयार पारिसकेका छौँ। अब यहाँभन्दा धेरै हामीले लानु पनि हुँदैन, धेरै काम पनि छैन, नाश हुन्छ। तर तपाईँले यदि विभिन्न रोटीहरू विभिन्न कुराहरू यदि हाल्दै हुनुहुन्छ, तपाईँले यदि गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले यसको बोक्रो, जुन यसको नाम काउलो हो, रोटी यति मिठा, यति स्वादिला र यति नरम खालका रोटीहरू बनाउन सकिन्छ नि हामीले। त्यो भएकोले गर्दा हामीले आज यसको चाहिँ हामीले बोक्राहरू राखेका छौँ। बोक्राहरू चाहिँ हामीले यसरी फ्याँक्न पर्छ साथीहरू। यो गुदी मात्र यति नरम हुन्छ यहाँ, हात यसरी स्यापस्याप लाग्छ है, यति नरम हुन्छ यो। अब हामीले यसलाई लगेर यति धेरै हामीले बनाइसकेका छौँ, अहिले धेरै पनि चाहिँदैन, यति बनाइसकेका छौँ अझै प्लास्टिकमा। यो चाहिँ लगेर हामीले अब घरमा मसिनोसँग केलाउँछौँ र त्यसपछि घाममा सुकाउँछौँ या तातो आगोमा सेकाए पनि हुन्छ। र तपाईँले आजै पिँधेर आजको आजै तयार पारेर पनि तपाईँले हाल्न सक्नुहुन्छ। यो चाहिँ खास हामीले हाल्नुको उद्देश्य के हो त भन्दा रोटीहरू यति सारा हुन्छ नि, तपाईँले रोटीहरू सारा खाने स्वाद नभएका विभिन्न कुराहरू नमिलेपछि त्यस कारणले गर्दा यसको दाउनको रूपमा पनि हाल्ने गरिन्छ यो। र यसमा चाहिँ हामीले विभिन्न रोटीहरू, गहुँको रोटी, कोदाको रोटी, थापाको रोटीमा पनि यदि हालेर खान सक्यौँ भनेदेखि यति नरम हुन्छ, तपाईँले जति समय राखेर पनि त्यो बिग्रिँदैन। कुनै पनि रोटीहरू तपाईँले हालेको आज हाल्यो, सेलाइसकेपछि खान नसक्ने अवस्था हुन्छ नि, त्यो कारणले गर्दा यी रोटीहरू बिग्रिने सम्भावना भएका रोटीहरूलाई हामीले यो हाल्न सक्छौँ। यो काउलाको धुलो, यो काउलोको अब हामी धुलो बनाउन सक्छौँ। यसको मजाले यसरी हामीले खुर्किसकेका छौँ। यसरी चाहिँ यसरी हामीले तयार पारिसकेका छौँ। अब यो चाहिँ हामीले यति धेरै तयार पारिसकेको छौँ, हामीले देखाउन चाहन्छौँ हजुरलाई। यति यसरी हामीले रुखको बोक्रा चाहिँ हामीले काटेर तयार पारिसकेको कारणले गर्दा हामीले यति यति धेरै चाहिँ हामीले बोक्राहरू चाहिँ छन् हामीसँग। यो बोक्रालाई कसरी केलाउने, कसरी तयार पार्ने भन्ने कुराहरू हामी देखाउन चाहन्छौँ। अब यो हामी देखाइसकेपछि तपाईँलाई यो अवश्य पनि तपाईँको पनि यदि सेलरोटी तयार पार्दै हुनुहुन्छ, हाल्दै हुनुहुन्छ भने यो अवश्य पनि हाल्नु होला है साथीहरू। हामीले काउलोलाई काटेर ल्याइसकेका छौँ। अब यसलाई हामी चाहिँ कसरी तयार पार्ने भन्ने कुरा हामी देखाउन चाहन्छौँ। यो काउलोको बोक्रा भयो, यसको चाहिँ बाहिरी भाग जति हुन्छ नि, यो बाहिरी भाग चाहिँ हामीले मजाले फ्याँकिदिनुपर्छ है साथीहरू। यो चाहिँ साह्रो हुन्छ, त्यस कारणले गर्दा यसलाई खासै स्वाद पनि हुँदैन र यो चाहिँ राख्नुको औचित्य छैन, त्यसैले हामीले यसलाई फ्याँक्नुपर्छ। यो काउलो चाहिँ यसरी बोक्रो भाग चाहिँ हामी सबै यो भित्री भाग चाहिँ यसरी चाहिँ सबै फ्याँकिसकेपछि भित्री भाग कस्तो अवस्थामा हुन्छ भन्ने कुराहरू सबै देखाउन चाहन्छु। यस्तो अवस्थामा।
अवस्था हुन्छ। यसरी हामीले छानेर छुट्याउनुपर्छ र त्यसपछि हामीले यसलाई चाहिँ आला यदि घाममा पनि सेकाउन सक्छौँ, यदि समय छ भने, समय छैन अब आजै तपाईँले रोटी पकाउनु पर्ने छ यो हालेर भनेदेखि यो काउलाको बोक्रालाई चाहिँ यसरी मजाले छनौट गर्नुपर्छ। बोक्री नभएको भाग बोक्रो यसरी छुट्याउने र त्यसपछि हामीले छनौट गर्ने र यसलाई हामीले तयार पारिसकेपछि यसरी बाहिरी बोक्रो बोक्रो भाग हामीले यसरी फ्याँकेर तयार पारिसकेपछि घाममा मजाले सुकाउन दिनु पर्यो। घाम छ भने, यदि घाम सक्ने समय नहुँदाखेरि तपाईँले अन्य कुरा पनि सेकाउनुहुन्छ। यसरी हामीले अन्य कुरा भनेको चाहिँ आगामा सेकाएर पनि हामी यसलाई पिन्न सक्छौँ, कुट्न सक्छौँ। तपाईँले सिलौटामा पनि पिन्न सक्नुहुन्छ, जाँतोमा पनि मसिनो पारेर पिन्न सक्नुहुन्छ, या अन्य कुराहरू तपाईँसँग जे छ, उखाल छ भने उखाल, जे कुरामा पनि यसलाई कुट्न वा पिन्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसलाई तयार पार्न सक्नुहुन्छ। यो धुलोमा तयार हुन्छ, एउटा पिठो जस्तो धुलोमा तयार हुन्छ। त्यो पिठो जस्तो धुलो तयार चाहिँ तपाईँले यदि 1 केजीको यतिले लगभग यति पिठो भनेको यति छ, 5 केजी पिठोलाई चाहिँ तपाईँले यति हाल्न सक्नुहुन्छ है। 5 केजी पिठो छ भने तपाईँको यति हाल्नुभयो भने भित्री भागमा रोटीहरू जुन पिठोहरू बसेर विस्वाद दिन्छ नि, त्यस्तो स्वाद दिन्छ, त्यो विस्वाद हुनेबाट जोगाउँछ र सँगसँगै यसले चाहिँ रोटी यति नरम तपाईँले खाइराखौँ जस्ता नरम र मिठा खालका स्वादका रोटी बनाउनका लागि यसले सबैभन्दा ठुलो भूमिका खेल्छ साथीहरू। त्यही भएर हामी चाहिँ सधैँभरि यही हाल्छौँ र प्रयास कसै पनि यो मान्छेलाई यस्तो काउलोको बोक्रा चाहिँ यसमा हाल्नुपर्छ र यो चाहिँ रोटीलाई चाहिँ नरम बनाउँछ है भन्ने कुरा थाहा छैन। यसको यति नरम हुन्छ, यी नरम पनि हेर्नु है, यति नरमपन हुन्छ। यो चाहिँ हामी अब मजाले घाममा सुकाउँछौँ साथीहरू। यो बोक्रा फ्याँक्न पनि यतिकै सुकाएर पनि बोक्रा भरे भोलि फ्याँक्न पनि सकिन्छ, झन् झुरिएर झन् सजिलो हुन्छ। अहिले पनि फ्याँक्छु भने पनि फ्याँक्न सकिन्छ। त्यो भएर गर्दा हामीले यसलाई चाहिँ तयार पारेको छौँ। यसको पिठो अब हामीले मजाले पिँधेर चाहिँ पिठोहरू बनाउँछौँ र त्यसपछि आवश्यक अनुसार थोरै हामीले तपाईँले कोदाको ढिँडो पकाउँदै हुनुहुन्छ भने पनि यसको पिठो थोरै अलिकति 1 चम्ची जति हाल्नुभयो भने यति नरम हुन्छ, यति स्वाद हुन्छ, यसको स्वाद चाहिँ भनेर लगभग साध्य छैन साथीहरू। त्यो भएर गर्दा हामीले यो चाहिँ तयार पारिरहेका छौँ। त्यसैले गर्दा तपाईँले पनि यस्ता खालका पिठोहरू यदि विभिन्न कुराहरू बनाउँदै हुनुहुन्छ भनेदेखि तपाईँले यसको धुलो अनिवार्य रूपमा मिसाउनुहोस्। तपाईँले तिहारमा मात्रै रोटी हाल्दा मात्रै होइन है, तपाईँले अघि पछि सधैँ रोटी पकाउँदा पनि यसको धुलो मिसाउनु भयो भने रोटी नरम हुने र भित्र खोक्रो भएपछि स्वादिलो खालको हुने र तपाईँले एक वर्षमा खाए पनि यसको स्वाद चाहिँ नबिग्रिने खालका नरम रोटी र यसले चाहिँ एकदम काम गर्छ। तपाईँले विभिन्न बजारिया कुराहरू सोडाहरू हाल्दा रोटी फुलाउने ठुला बनाउने भन्नुभएको छ नि, त्यो कदापि पनि नगर्नुहोस्। यसको जुन धुलो हाल्नुहोस् भने रोटी आफै ठुला हुन्छन्। तपाईँले सोचेभन्दा 2 गुणा रोटी आफै ठुला हुने, स्वादिला हुने, नरम हुने र यसको पिठोले चाहिँ स्वास्थ्यलाई सबैभन्दा राम्रो काम गर्छ। तपाईँले सोडा हाल्नु भएको छ भने फुल्ला, त्यो मिलेन भने तपाईँको रोटी बिग्रिने सम्भावना यो थोरै बढी भएर पनि खासै फरक पर्दैन, थोरै कम भएर पनि खासै फरक पर्दैन, नर्मल्ली अवस्थामा आउँछ। त्यसैले गर्दा तपाईँले यसको पिठो चाहिँ अनिवार्य रूपमा बनाउनु होला साथीहरू। हामीले चाहिँ आज यसको पिठो बनाएर चाहिँ अब यसको हामीले चाहिँ पिठो बनाएर राखिसकेका छौँ। यो चाहिँ आज हजुरलाई देखाउँ। र यदि तपाईँले यसको धुलो चाहिँ तयार पारेर चाहिँ यदि बनाउन चाहनुहुन्छ भनेदेखि तपाईँले अवश्य पनि सम्भावना छ, बढी सम्भावना के छ त भन्दा तपाईँको रोटीहरू चाहिँ सप्रिने, राम्रा हुने सम्भावना छ है। तपाईँले अनावश्यक के दाउन मिलेन, के मिलेन, के मिलेन भनेर रोटीहरू बिगारिराख्नु भएको छ नि, यसको धुलो हाल्नुहोस्, तपाईँले अरू केही पनि मिसाउनु पर्दैन। आफसे आफ यसका नरम रोटी, रोटी फुल्ने र स्वादिला रोटी बनाउनका लागि सबभन्दा उत्तम र सबभन्दा उत्कृष्ट भनेको यो चाहिँ काउलाको धुलो अर्थात् काउलाको चोइटाको धुलो भनौँ न, चोइटाको धुलो चाहिँ सबभन्दा उत्कृष्ट हुन्छ। यो काउलो प्रायः सबै ठाउँमा पाउँछ होला सायद, पहाड एरियामा म्याक्सिमम मात्रा पाउँछ है। यो चाहिँ हामी चाहिँ प्रायः सधैँ यसैको पिठो हालेर चाहिँ हामी के गर्छौँ त रोटीहरू बनाउन सदुपयोग गर्छौँ साथीहरू। त्यही भएर गर्दा हजुरले पनि सधैँभरि बनाउने प्रयास गर्नुहोस् है। यसको असाध्यै राम्रो हुन्छ, असाध्यै ठुलो भूमिका खेल्छ है यसले चाहिँ। तपाईँले रोटी बनाउँदै हुनुहुन्छ भने अनावश्यक कुराहरू नहाल्नुहोस्, बजारिया अनावश्यक कुरा नहाल्नुहोस् कदापि पनि। यसको चाहिँ हाल्नुभयो भने 100% तपाईँका रोटीहरू सप्रिने सम्भावना हुन्छ। यो चाहिँ सबै हामीले दैनिक रूपमा गरिरहने, कोदाको पिठामा पनि हाल्ने, सँगै हामीले रोटी पकाउँदा त अनिवार्य, सेलरोटीमा त अनिवार्य हालेर चाहिँ हामीले यसलाई यस्तो तरिकाले बनाइरहेका छौँ साथीहरू। तपाईँले पनि बनाउने प्रयास गर्नुहोस् है, अवश्य पनि हुन्छ। तपाईँले त्यसै खानुभयो भने यति नरम हुन्छ यो, कति मिठो स्वाद छ, नरम स्वाद यसको, यति चापचाप लाग्ने यसको धुलो छ। त्यसले गर्दा तपाईँको रोटीलाई चाहिँ यति ठुलो भूमिका खेल्छ नि। यो ठ्याक्कै मान्छेहरूले बजारिया कुरामा यो थाहा नपाएर हो, यसको चाहिँ जुन हालेर चाहिँ खान थालिसकेपछि मान्छेले यो रोटी नहालिकन यसको रोटी नै बनाउँदैन, सेलरोटी बनाउनलाई यो नहालिकन कसैले पनि बनाउँदैन। त्यसैले गर्दा तपाईँले पनि आजदेखि काउलाको धुलो या काउलाको चोइटाको धुलो बनाएर चाहिँ रोटी बनाउने प्रयास गर्नुहोस्। तपाईँका रोटी यति मिठा हुन्छन्, यति स्वादिला हुन्छन्, सबैभन्दा स्वादिला बनाउनको लागि ठुलो भूमिका खेल्छ साथीहरू। त्यही भएर आजैबाट तपाईँले पनि यसलाई चाहिँ बनाउने प्रयास गर्नुहोस् भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। अर्को नेक्स्ट महत्त्वपूर्ण भिडियो लिएर आउनेछौँ है। तपाईँको निःशुल्क रूपमा पाउने कुराहरूको बारेमा हामी जानकारी दिइराख्नेछौँ भन्दै आज बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।